फागुनको 14 गते आउन पनि अब धेरै समय छैन, यानि महाशिवरात्रिमा सुपरस्टार नायक पहल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावी रिलिज हुँदैछ। त्यति मात्रै होइन, फागुनको 14 गते अरू दुईवटा फिल्म पनि रिलिज हुँदैछ, लाज शरणम र फेरि रेशम फिलिली। अब यी तीनवटा चलचित्रको भिडन्तमा कस्तो होला त भिडन्त? साँच्चै नै यी तीनवटा चलचित्रमध्ये कसले बबाल कमाइ गर्न सक्ला? कुन चाहिँ चलचित्रको टिजर ट्रेलरमा अहिले युट्युबमा बढी भ्युज आएको छ? कुन चाहिँ गीतले युट्युबमा धमाका मचाएको छ? साँच्चै नै पहल शाहले धमाका मचाउन सक्लान् कि नसक्लान् त फागुनको 14 गते? र विशेष गरी पहल शाहको ट्रेलर युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएपछि पहल शाहले के भनेका छन् त, कसरी खुसी व्यक्त गरेका छन् सामाजिक सञ्जाल मार्फत, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी यी तीनवटा चलचित्रमध्ये कसले धमाका मचाउन सक्ला त नेपाली चलचित्र क्षेत्रमा र भिडन्त कस्तो होला, यसको बारेमा पनि मैले चर्चा विचर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तिजको बेलामा पहल शाहको फिल्म रामायण हलमा लागेको थियो, त्यसपछि भने पहल शाहको कुनै पनि फिल्म हलमा लागेको छैन है। अब लगभग लगभग लामो समय नै भयो पहल शाहको फिल्म हलमा नलागेको। दर्शकहरू तडपिरहेका छन् पहल शाहको फिल्म हेर्नका लागि। विशेष गरी पहल शाहको फिल्म मायावीले युट्युबमा अहिलेसम्म 11 लाख भ्युज पाउन सफल भएको छ। त्यति मात्रै होइन, युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पनि पुग्न सफल भएको छ। मायावीको ट्रेलर नै युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पुगिसकेपछि पहल शाहले के भनेका छन् त, पहल शाहले कसरी खुसी व्यक्त गरेका छन्, मैले तपाईहरुलाई देखाउन गइरहेको छु। पहल शाहले आफ्नो अफिसियल फेसबुक पेज मार्फत भनेका छन्, हाम्रो भगवान दर्शक हुनुहुन्छ, दर्शकको माया नै हाम्रो शक्ति हो। हाम्रो चलचित्र मायावीको ट्रेलर युट्युब मुभीतर्फ ट्रेन्डिङ नम्बर 2 मा परेको छ। तपाईहरुको साथ र मायाले नै यो सम्भव भएको हो। धेरै धेरै धन्यवाद। फागुनको 14 गते महाशिवरात्रिको दिन सिनेमा हलमा भेटौँ भनेर उनले एउटा फोटो पनि सेयर गरेका छन्। भनेपछि पहल शाहको फिल्म मायावीको ट्रेलर यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएको छ। अब 1 मा कुन माइकालाल होला त भनेर तपाईहरुले सोचिरहनु भएको छ भने 1 मा चाहिँ रहेको छ दुखी आत्मा। अब ट्रेन्डिङ नम्बर 1 मा रहेको फिल्मको अवस्था त यहाँ हरिबिजोग भएको छ, 2 मा परेको पहल शाहको अवस्था के होला त? साँच्चै नै पहल शाहले धमाका मचाउन सक्लान् त? यही अवस्था हो भने त पहल शाहले पनि पानीको पा माग्न पाउँदैनन् भनेर धेरैजनाले चर्चा गरिरहेका छन्। तर त्यस्तो होइन, पहल शाहको फिल्मको ट्रेलर ट्रेन्डिङ नम्बर 2 मा आउनुको मुख्य कारण के हो भन्दा चलचित्रको ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। चलचित्रको ट्रेलरभित्र पहल शाह एकदम रोएका छन्, बिछोडको पीडालाई प्रष्ट मात्रामा देख्न सकिन्छ चलचित्रको ट्रेलरभित्र। त्यसैले पनि फागुनको 14 गते पहल शाहले धमाका मचाउने तयारी गरेका छन्। त्यति मात्रै होइन, चलचित्र मायावीका जति पनि गीतहरू सार्वजनिक भयो नि, ती गीतहरूले पनि युट्युबमा त खासै धेरै भ्युज ल्याउन सफल भएका छैनन्। 4-5 लाख, 4-5 लाख बराबरको भ्युज ल्याउन सफल भएका छन्। अहिलेसम्म कुनै पनि गीतले 10 लाख भ्युज ल्याएको पनि छैन। तर पनि ती गीतहरू युट्युब जतासुकै एकदमै भाइरल भएका छन्। यानि पहल शाहको गीत यति बेला एकदमै भाइरल भएको छ भन्दा फरक नपर्ला। किन भन्दा पहल शाहले मेला महोत्सवमा जतासुकै त्यही मायावीको गीतलाई गाएर प्रचार प्रसार गरेका छन् र प्रचार प्रसार पनि चान्चुन होइन, 1 लाखजना दर्शकहरूको माझमा चलचित्रको मायावीको प्रचार प्रसार गरेका छन्। भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् चलचित्र मायावीले कतिको धमाका मचाउँछ भनेर। जस चलचित्र मायावीको धमाका चान्चुन हुनेवाला चाहिँ छैन है, मायावीले बब्बाल धमाका मचाउने पक्का पक्की देखिएको छ। तर यहाँ आयो के, तर आयो के फेरि यहाँ प्रतिस्पर्धी चान्चुन छैन नै। फेरि प्रतिस्पर्धीहरूको ट्रेलरमा पनि बबाल भ्युज आएको छ नि। फेरि चलचित्र लाज शरणमको टिजरकै बारेमा चर्चा गर्ने हो भने चलचित्रको टिजरले भयङ्कर भ्युज पाएको छ है। यानि मायावीको तुलनामा चलचित्र लाज शरणमको टिजरले बब्बाल भ्युज पाउन सफल भएको छ। मायावीको ट्रेलरले 11 लाख भ्युज पाउन सफल भएको छ भने आजको दिनसम्म चलचित्र लाज शरणमको टिजरले चाहिँ अहिलेसम्म 13 लाख भ्युज पाउन सफल भएको छ। त्यसै गरी अर्को प्रतिस्पर्धी रहेका छन् को भन्दा फेरि रेशम फिरिरी। फेरि रेशम फिरिरीको टिजरमा पनि भ्युज बवाल नै आएको छ है, लगभग 16 लाख भ्युज आउन सफल भएको छ। भनेपछि अब गीतको बारेमै चर्चा गर्ने हो भने पनि मेयर बालेन शाहले गाएको गीत यति बेला ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ चलचित्र लाज शरणमको। फेरि रेशम फिरिरीको गीत पनि बबाल नै छ, एकदमै प्रख्यात भएको छ, जतासुकै एकदमै चर्चा बटुलेको छ। भनेपछि टिजरमा पनि बबाल भ्युज आएको छ, गीतले पनि बबाल गरेको छ। तर मायावीको तुलनामा यी दुईवटा चलचित्रको धमाका अझै बढी हुन्छ कि भनेर अनुमान लगाइएको छ। किन भन्दा सामाजिक सञ्जालमा मायावीको तुलनामा यी दुईवटा चलचित्रले अझै बबाल धमाका मचाएको देखिएको छ। तर पनि हेरौँ असली सिकन्दर को हुनेछ भनेर। पहल शाहले पनि बबाल तरिकाले चलचित्रको प्रचार प्रसार गरेका छन् र विशेष गरी पहल शाहको फिल्म पनि कम छैन है।
भनेर सोच्न चाहिँ सकिन्छ। किन भन्दा पहल शाह यसपालि मैदानमा उत्रिसकेका छन्, कतिको धमाका मचाउँछन् भनेर सबैजनाको चासोको विषय रहेको छ। जस यसपालि पहल शाहले बब्बाल धमाका मचाएर नेपाली चलचित्र क्षेत्रमा टक्करको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस तिनवटै चलचित्रले एकदमै राम्रो गरून्, विशेष गरी पहल शाहले पनि एकदमै राम्रो गरून्, लाज शरणमले राम्रो गरोस्, फेरि रेशम फिलिलीले पनि राम्रो गरोस्। तिनवटै चलचित्रलाई विशेष गरी शुभकामना। यदि तपाईँहरू पनि पहल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मायावीको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।